नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। आज हामी कृषकका कथा अनि कृषकका समस्या, स्वास्थ्य, शिक्षाका मुद्दालाई जोरदार रूपमा उठाउँदै राष्ट्रिय पार्टी बन्न सकेको जनमतका विषयमा आज हामी संवाद गर्दैछौँ। जनमत पार्टी अहिले संसदमा 6 सांसदसहित राष्ट्रिय दलका रूपमा छ अनि सँगसँगै मधेस प्रदेशको सरकार पनि अहिले जनमतले चलाइराखेको छ। कुनै बेला यही जनमत सरकार भ्रष्टाचारी भयो, सरकारले गरेका गतिविधिहरू विरुद्ध सडकमा उत्रिएर कार्यकर्ताहरू जेलसम्म जानु परेको थियो जनमतको, र अहिले ऊ सरकारमा रहँदाखेरि के फरक अनुभूत भइराखेको छ, उसले कस्तो अनुभूत गरिराखेको छ र अनि ऊबाट जुन सेवाग्राहीहरूले कस्तो किसिमको अनुभूत गरिराखेका छन् त आज हामी जनमतको यो अनुभव अनि जनमतले देखेको अहिलेको राजनीति र उसले भन्दै आएको नौलो गणतन्त्रलाई केन्द्रबिन्दुमा राखेर आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका जनमतका केन्द्रीय प्रवक्ता डाक्टर शरदसिंह यादव। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
अब जनमत पार्टी एउटा नयाँ पार्टी भन्ने भन्दा पनि 5 वर्षको इतिहास भयो होला, होइन?
करिब करिब 4।
4-5 वर्षको इतिहास भयो। अब त तपाईँहरू जनतासँग अभ्यस्त भिजिनै सक्नुभएको छ। अनि तपाईँहरूलाई मधेसमा जुन हिसाबले एउटा जनताहरूले सबैभन्दा धेरै समानुपातिक भोट हेर्ने हो भने तपाईँहरू पहिलो दल पनि हो। कुनै बेला त्यहाँ मधेस आन्दोलनबाट चाहिँ उभार लिएर आएका नेताहरूलाई समेत पछारेर तपाईँहरू राष्ट्रिय यो केन्द्रीय संसदमा पनि आउनु भएको छ, होइन? यो हिसाबले हेर्दाखेरि जनताको यति धेरै आशा अपेक्षाहरू बोकेर तपाईँहरू राष्ट्रिय राजनीतिमा आइसके पछाडि यो अहिलेको आम निर्वाचन पछाडिको झन्डै 1.5 वर्षको अवधिमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ?
पक्कै पनि प्रश्नको लागि धन्यवाद। जहाँसम्म जनमत पार्टीको उदयको विषय छ राष्ट्रिय राजनीतिकमा र प्रदेशमा, खास गरेर जुन आज मध्य प्रदेशमा हाम्रो नेतृत्वमा सरकार बनेको आज 52 दिन हो, 52 दिन बित्यो र एउटा नयाँ जिम्मेवारी र जनताको एउटा ठुलो माया पाएर आइसकेपछि जनताले हामीमाथि गरेको एउटा ठुलो चाहिँ अपेक्षा पनि छ, विश्वास पनि छ।
विश्वास।
यसमा के छ भने जनमत पार्टीको स्थापना भइसकेपछि सुरुवातको समयमा जनमत पार्टीले उठाएका मुद्दा जुन हजुरले कृषकसँग जोड्नुभयो, पहिलो शब्द नै हजुरले कृषक र कृषि भन्दाखेरि मलाई एकदमै राम्रो लाग्यो कि जनमत पार्टी एकमात्र पार्टी यस्तो हो केन्द्रदेखि लिएर प्रदेशसम्म कृषकका माग मुद्दा सुरुदेखि नै उठाउँदै आएको, त्यसको लागि आन्दोलन समेत गरेको। एउटा कृषि प्रधान देश हामी भनिराख्दा यो वर्षौँदेखि हामी बच्चैदेखि पढ्दाखेरि नेपाल भनेको एउटा कृषि प्रधान देश हो भनेर हामी तपाईँ सबैले यही पढ्या हो र हो पनि।
पढ्यौँ।
कृषि प्रधान देशमा कृषकले आत्महत्या गर्नुपर्ने, कृषकले 5-10 किलो मल बिउ बिजनको लागि धरना बस्नुपर्ने, यावत समस्या लिएर पनि किसानले अन्न उब्जाएर हामीलाई हाम्रो पेट पाल्ने अवस्था छ। तैपनि हामीले कृषि प्रधान देश भन्ने तर तद अनुरूपको कुनै किसिमको व्यवहार आचरण चाहिँ राज्यले नदेखाउने। जनमत पार्टीको उदय भइसकेपछि हाम्रो प्राथमिकतामा कृषक, कृषि पेसा गर्ने व्यक्ति, किसानहरू परे, किनभने यो देश एउटा मध्यमवर्गीय जनताको देश हो, गरिब जनताको देश हो। यो भनिराख्दा चित्त पनि दुख्छ, नराम्रो पनि लाग्छ, तर यो यथार्थ हो। तदनुरूप नै जनमत पार्टीले बेरोजगारीलाई एउटा ठुलो समस्याको रूपमा देख्यो, किसानका समस्याहरूलाई ठुलो रूपमा देख्यो र भ्रष्टाचारलाई। यो तिनवटा मुद्दालाई जनमत पार्टीले आफ्नो घोषणापत्रदेखि लिएर आफ्नो मूल मुद्दामा समाहित गर्यो।
र यही मुद्दालाई जनताले साथ दिएर तपाईँहरूलाई पहिलो दल पनि बनाए मधेसमा।
पक्कै पनि हजुरले पक्कै पनि हामीले जनताको यति धेरै माया पायौँ। चुनावको टाइममा अरू दलका व्यक्तिहरू, अरू दलका नेताहरूमा एउटा यस्तो किसिमको छटपटाहट थियो कि यो दल केही गर्न सक्दैन भन्ने उहाँहरूले एउटा गलत मेसेज पनि फैलाउनु भएको थियो। तर जनताको माया पाएपछि यो लोकतन्त्रमा जनता नै मालिक हो, जनता जनार्दन भन्छौँ हामी। हामी जनता राज्यको अवधारणा लिएर जनमत पार्टी अगाडि बढ्यौँ। त्यसमा कृषक, युवा, बेरोजगार युवा खास गरेर र भ्रष्टाचारको विरुद्धमा जुन हामीले आन्दोलनहरू गऱ्यौँ, अहिले पनि हामी भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलताको नारा लिएर अब त हामी प्रदेश सरकारमै गइसक्यौँ। र यही प्रसङ्ग अब जोडिराख्दाखेरि जुन प्रदेश सरकार खास गरेर मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने 5 वर्षको एकलौटी जनता समाजवादी पार्टीको सरकार प्रदेशमा र त्यसपछिको 18 महिनाको यो जनता समाजवादी पार्टीको उहाँहरूको एकलौटी झन्डै झन्डै 7 वर्षको सरकारको एउटा व्यथितिको रूपमा हामी लियौँ।
जसपाको
तपाईँले अख्तियार, राष्ट्र सतर्कता केन्द्र र योसँग सम्बन्धित जति पनि निकायहरू छ त्यसमा गएर तपाईँले सशर्ती हेर्नुभयो भने करिब 20वटा मुद्दा, अर्बौंको मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरूको फाइल त्यहाँ चाङ लागेको छ। भर्खर मध्य प्रदेश सरकारको पूर्व अर्थमन्त्री एउटा मुद्दामा सर्पपालन गर्ने मुद्दामा उहाँलाई भ्रष्टाचारी ठहर गर्दै विशेष अदालतले कारवाही गर्न आदेश दिएको छ।
त्यो अवस्था छ।
यसले एउटा के निर्देशित गर्छ भने, एउटा के सन्देश दिन खोज्छ भने, यो 7 वर्षको सरकार जुन थियो त्यो जनताको सरकार चाहिँ थिएन। जुन हामीले जनता राजको परिकल्पना जनमतले गरेछ त्यो चाहिँ थिएन। ठिक छ, अब त्यो 7 वर्ष बित्यो, 18, 19वटा 20वटा जति भ्रष्टाचारका ठुल्ठुला काण्डहरू, बेटी पढाओ बेटी बचाओ, साइकल काण्डदेखि लिएर भैँसी काण्डदेखि लिएर सर्प काण्डदेखि लिएर यो फेहरिस्तै छ तपाईँको, अर्बौंको घोटाला भएको छ। बिस्तारै यसमा सम्बन्धित निकायले ध्यान देला र जो त्यहाँ तलमाथि गर्ने जो नेतावर्गहरू छ, जो मन्त्रीहरू छ, मुख्यमन्त्री छ, उनीहरूले सजाय पाउला भन्ने आश गरौँ। यसमा जनमत पार्टी प्रष्ट छ र जनमत पार्टी भ्रष्टाचारको मुद्दामा आफ्नो तर्फबाट सघाउन तयार छ। अब जहाँसम्म हाम्रो सवाल आउँछ, हामी भर्खर मैले अघि निवेदन गरेँ, हामी 52 दिन भयो हामीले नेतृत्व लिएको र हामी ठ्याक्कै नेतृत्वमा, हाम्रो नेतृत्वमा, जनमत पार्टीको नेतृत्वमा त्यहाँ एउटा गठबन्धनको सरकार बनिराख्दा जसमा ठुला पार्टी काङ्ग्रेस र नेकपा एमाले छ, त्यसपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छ र हाम्रो मुख्यमन्त्री छ।
हुँदैछ।
दुईटा मन्त्रालय लिएर हामी चाहिँ त्यहाँ चाहिँ गठबन्धन सरकारमा छौँ। एउटा कुरा सबभन्दा पहिला हामी के प्रश्न हुनुपर्छ भने अहिले नेपालमा केन्द्रदेखि लिएर सङ्घदेखि लिएर प्रदेशसम्म एकल बहुमत भएको कुनै पार्टीको सरकार छैन र गठबन्धनका केही कुराहरू, गठबन्धनका भनौँ न एक किसिमका एउटा धर्म हुन्छ र गठबन्धनमा सरकार चलाउँदा तपाईँले एकल एउटा पार्टीले सरकार चलाउने र गठबन्धनमा बसेर चलाउँदाखेरि यसका थुप्रै अप्ठ्यारा, अवरोधहरू, समस्याहरू हुन्छ। तथापि माग मुद्दा जनतासँग गरेका बाचाहरू त्यो चाहिँ मिल्न जान्छ अनि नै गठबन्धन हुने हो। सो हामीले के आश गरेका छ भने जसरी हामीले जनतासँग शिक्षा, स्वास्थ्य, रोजगारको कुरा गरेका छौँ, जसरी हामीले भ्रष्टाचार निर्मूलनका कुराहरू गरेका छौँ, जसरी हामीले किसानको मुद्दाहरू उठाएको छौँ, त्यसरी नै हाम्रा मित्र शक्तिहरू, हाम्रा मित्र दलहरूले पनि त्यही कुराहरूको बाचा गरेर जनताको एउटा आधारभूत आवश्यकताको बाचा गरेर उहाँहरू पनि आउनुभएको छ र हामी मिलेर सरकार चलाउँछौँ। बाँकी रहेको समय जुन मध्य प्रदेशमा जुन व्यतिथिहरू थिए, जुन लुटतन्त्र एउटा स्थापित गरिएको थियो योभन्दा पहिलाको सरकारले, त्यो नहोस् र तदारुकताका साथ जनताको काम दिन प्रतिदिनको जुन एउटा डेलीको जुन एउटा काम छ, विकास निर्माणहरू आफ्नो ठाउँमा छ र आधारभूत आवश्यकताको जुन कामहरू छ त्यतापट्टि हामीले ध्यान दिन पाऊँ र तदनुरूप नै हामीले यसपालि बजेटको पनि निर्माण गरेका छौँ गठबन्धनका साथीहरूसँग मिलेर। खास गरेर जुन हाम्रो घोषणापत्रमा हामीले फोकस गरेका कुराहरू जुन तपाईँले अघि नै निवेदन गर्नुभयो, ठुलो समस्या भनेको कृषकको समस्याहरू छ। हामीले कृषकहरूको लागि मल कसरी उपलब्ध गराउने, कृषकहरूको लागि सूचना केन्द्रहरू कसरी खोल्ने, त्यसपछि गएर मध्य प्रदेशमा साक्षरता अभियान, पूर्ण साक्षर मध्य प्रदेश कसरी बनाउने एउटा ठुलो समस्या छ। स्वास्थ्य केन्द्रहरूलाई कसरी व्यवस्थित गर्ने, स्वास्थ्य केन्द्रहरू नभएको ठाउँमा स्वास्थ्य केन्द्र र स्वास्थ्य को पहुँच जनतासम्म एउटा जनतालाई सजिलो रूपमा स्वास्थ्य सेवा कसरी दिने, यावत कुराहरू, टेक्नोलोजीका कुराहरू छ। जनतासम्म यो IT लाई कसरी पुर्याउने, यसको लागि टेक्नोलोजी पार्कहरू छ। त्यसपछि लगानी भित्र्याउनलाई मधेस सम्मेलन, लगानी सम्मेलन कसरी गर्ने, यसका लागि हामीले नीति तथा कार्यक्रमको यो तर्जुमा गरेका छौँ। विविध कार्यक्रमहरू छ, जस्तो हामीले 4 बिघामा कृषि योग्य जमिनहरूको 4 बिघामा एउटा बोरिङको व्यवस्था कसरी गर्ने, कृषि विद्युत मिटरहरूको व्यवस्था कसरी गर्ने, कृषकलाई मलहरू कसरी उपलब्ध गराउने र वैदेशिक रोजगारीमा गएका हाम्रा युवाहरूको लागि प्रवर्धन केन्द्रहरू कसरी खोल्ने, उद्धार केन्द्रहरू कसरी खोल्ने, यो सबै कुराहरूलाई मिलाएर हामी गर्दैछौँ।
अथवा तपाईँहरू यो जुन जुन हो, तपाईँहरूले जनतासँग जोडिएका यी विषयहरूलाई आफ्नो योजनामा राखेर अगाडि बढ्ने भनिराख्नु भएको छ। अब अहिले पछिल्लो समय जुन बजेटमा सरकारले सांसदहरूलाई दिने क्यास पैसा जुन 5 करोड रुपियाँसम्म दिने, प्रत्यक्षलाई समानुपातिकलाई 2 करोड होइन कि 2.5 करोड त्यो दिने भन्ने विषय जुन विवादमा आइरहेको छ, यसरी पैसा बाँड्दाखेरि जुन सुशासन हुन्छ कि अझ बढी झन् भ्रष्टाचारमा उलाउँछ, त्यो चाहिँ के उद्देश्यले आएको यो?
यो कुरालाई यो एउटा गलत किसिमको अफवाह फैलाइयो विरोधीहरूद्वारा। यस्तो किसिमको कुनै कार्यक्रम योजनाहरू तपाईँले त्यहाँ रेड बुकमा हेर्न सक्नुहुन्छ। हाम्रो मध्य प्रदेश सरकारको नीति तथा कार्यक्रममा यस्ता कुनै कहीँ पनि कुनै किसिमको केही योजनाहरू यसरी पैसा दिने भनेर कहीँ उल्लेख गरिएको छैन।
तर मुख्यमन्त्री सतीश सिंहले पहिलो मन्त्री परिषदको बैठकमा यो निर्णय गर्नुभयो भनेर समाचार।
त्यहाँ कुनै किसिमको होइन, त्यहाँ चर्चा त्यही त छैन, निर्णय गरेको छैन। त्यही त म भन्दैछु, यो गलत एउटा मेसेज आयो र यस्तो कुनै किसिमको अहिले भर्खर हाम्रो संसदीय के अरे हाम्रो सचिवालयको 2 दिनको बैठक मध्य प्रदेशको राजधानी जनकपुरमै गऱ्यौँ, यो कुरा त्यहाँ पनि उठेको रहेछ। तर यो पछि के भयो गयो भने यो कहीँ पनि तपाईँको बुदागत हिसाबले कहीँ पनि यो उल्लेख गरिएको छैन मध्य प्रदेश सरकारको।
हो,
यो एक किसिमको त्यहाँ चर्चा भएको हुनुपर्छ, मुख्यमन्त्रीजीसँग अथवा मन्त्री परिषदमा यो चर्चा भएको हुनुपर्छ, तर यसले निर्णय पाएन र यसले कार्यान्वयनको उसमा चाहिँ यो गएन।
तर निर्णय भएको छैन।
त्यही भएर यो कुरा चाहिँ गलत हो भन्ने चाहिँ साबित भइसकेको छ।
ओके, अब एउटा कुरा जनमतलाई लाग्ने गरेको आरोप र धेरैले सोध्ने गरेको प्रश्न के हो भने जनमत पार्टी जसरी निर्वाचनबाट जितेर आइसके पछाडि लगभग लगभग ऊ प्रतिपक्ष भएको छैन, केही दिन एकाध दिन बाहेक ऊ सत्ता पक्षमै छ, चाहे समर्थन गरेर होस् या सरकारमा सहभागिता जनाएर होस्। यो हिसाबले हेर्दाखेरि पुराना दलभन्दा नयाँ भनिएको जनमतसँग यति धेरै अपेक्षा गरिएको दल तिनै पुराना दलका कारण मुलुक यस्तो भयो भनेर भन्ने, अनि फेरि तिनै दललाई काँध बोकेर हिँड्नुपर्ने, अनि मधेसमा मुख्यमन्त्री पाउनको लागि यता केन्द्रमा उसले काँध थापिदिनु पर्ने, यो तमाम सत्ताकै जालझेल सत्ताकै खेलमा जसरी पुराना दलहरू सदियौँदेखि लागिरहेका थिए त्यसै त रहेछ, जनमत पनि त्यही रहेछ, राजसभा पनि त्यही रहेछ, नाउपा पनि त्यही रहेछ भनेर मान्छेहरूले भन्न थाले। अब यो भिडमा चाहिँ यो तपाईँहरूको जनमत चाहिँ फरक हो भनेर कसरी त्यसको औचित्य पुष्टि गर्नुहुन्छ?
यसलाई हामीले दुई किसिमले व्याख्या गर्न सकिन्छ। अहिले हाम्रो देशको राजनीतिक अवस्था, सङ्घको संसदमा हेर्नुभयो भने कुनै पनि एउटा दलले बहुमत नपाएको अवस्था, प्रदेशमा पनि त्यस्तै छ। हाम्रो एकजना निर्वाचित सांसद हुनुहुन्छ सङ्घमा र 5 जना समानुपातिक सांसद, भनेपछि हामी 6वटा सांसद लिएर राष्ट्रिय पार्टी भएर संसदभित्र आएको छौँ।
6 जना।
जहाँसम्म सत्ताको पछि जनमत गयो, सत्ताका पिछलग्गु भए भन्ने कुरा छ, यसलाई हामीले कसरी व्याख्या गर्न सकिन्छ भने अहिलेको अवस्थामा देशमा जबसम्म राजनीतिक स्थायित्व हुँदैन, जबसम्म केन्द्रमा सरकारले स्थायित्व प्रदान गर्दैन, तबसम्म यो देशमा विकास निर्माणको कार्यहरू अगाडि बढ्दैन। देशले अर्को निर्वाचन, मध्यावधि निर्वाचन धान्न सक्दैन, अर्बौं खर्बौंको खर्च हुन्छ, खालि ऋण लिएर निर्वाचन गरेर काम छैन। र जनतासम्म पुगेर जनताको म्यान्डेट लिएर आइसकेपछि जनतालाई हामीले गर्नुपर्ने डेलिभर, जनतालाई दिनुपर्ने आधारभूत आवश्यकताका कुराहरू तपाईँ सत्तामा एउटा सानो हिस्सा नबनेर तपाईँले त्यो कुरा पुरा गर्न सक्नुहुन्न। जनताले एउटा सांसदलाई जिताइराख्दाखेरि उहाँ संसदमा गएर कानुन ऐन निर्माण गर्नुहुन्छ भन्ने मात्रै बुझेको हुँदैन। एउटा सांसदबाट त्यो जनताले कोही एउटा सानो बाँध बाँध्नु पर्यो भने भोट दिएको सांसदलाई नै फोन गर्ने होइन।
सम्झन्छन् हो।
त्यो भनेपछि तपाईँले सानै भए पनि निर्माण कार्य पनि त्यहाँ चाहिँ जनतालाई हामीले गरिदिनु पर्ने हुन्छ। एउटा खानेपानीको धारा जोड्न पनि उहाँहरू सांसदको घरसम्म, अफिससम्म आइपुग्नुहुन्छ, पार्टी अफिससम्म आइपुग्नुहुन्छ। यो एउटा व्याख्या हो।
तपाईँले आफ्नो हो सबभन्दा कुरा, सबभन्दा अहिलेको मेन चुरो कुरो के हो भने तपाईँ सांसद भइसकेपछि, तपाईँ प्रतिनिधि सभामा आइसकेपछि, तपाईँ सरकारमा गइसकेपछि, तपाईँको पार्टी सरकारमा गइसकेपछि, तपाईँ मन्त्रीमण्डलमा सामेल भइसकेपछि तपाईँले गरेका क्रियाकलाप, तपाईँले गरेका कामहरू हो, त्यसको मूल्याङ्कन हुनुभयो। के तपाईँ भ्रष्टाचारकै लागि जानुभएको हो कि, के तपाईँले कुनै व्यक्तिलाई मन्त्री बनाइदिनलाई जानुभएको हो कि? यही फरक छ जनमत र अरू पार्टी हो। म आउँदैछु, अरू एकदमै हो, किनभने कुनै एउटा पार्टीले जब बहुमत पाएको छैन भने त्यहाँ त गठबन्धनको सरकार बन्ने भयो।
भनेपछि पर्फर्मेन्सलाई हेर्नु पर्यो।
र अहिले आएर तपाईँ अब दर्शनको कुरा होइन, विधानको कुरा, आफ्नो घोषणापत्रको कुरा गर्नुहुन्छ भने काङ्ग्रेस र एमाले, हामीले त इभन हाम्रो राष्ट्रिय अध्यक्ष माननीय सीके राउतजीले पनि संसदमा एकपटक यो सानातिना दलहरूले मिलाएर सरकार गिराउने सरकार बनाउने भन्दा पनि संसदमै कुरा भन्नुभएको छ, बरु काङ्ग्रेस र एमाले दुईटा ठुला दल मिल्नुहोस् र देशलाई स्थायित्व दिनुहोस्, जनताको काम गरिदिनुहोस् भनेर उहाँले एकचोटि आह्वान पनि गर्नुभएको थियो। भनेपछि त अहिलेको अवस्थामा देशलाई स्थायित्व प्रदान गर्नलाई, सरकारलाई टिकाइराख्नलाई भए पनि ठुला दलहरू त मिले, आखिर उहाँहरूको त केही पनि मिल्दैन। यो कुरा त हो, त्यहाँ पनि लागू हुन्छ। हामी त धेरै सानो दल छौँ। हाम्रो मान्यता के हो भने त्यहाँ गएर एउटा मात्रै मन्त्रालय सम्हालिराख्दा, यो म जोड्न चाहन्छु तपाईँलाई, हामीले पछिल्लो पटक सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सम्हाल्दाखेरि मात्र 7 महिना हामी काम गर्न पायौँ। सरकारकै चौमासिक रिपोर्ट आउँदो रहेछ, शासकीय सुधार रिपोर्ट, त्यो कार्डमा जनमत पार्टीले सम्हालेको उक्त मन्त्रालय सबभन्दा बेसी अङ्क लिएर 82% अङ्क लिएर नम्बर 1 मा रह्यो। त्यो भनेको एकदमै राम्रो कार्य गरे बापत प्रधानमन्त्री, गृह मन्त्रालय, अरू मन्त्रालयहरूभन्दा पनि माथि रह्यो। यसले एउटा प्रश्न के गर्छ भने जनमत पार्टीले उठाएका मुद्दाहरू र हाम्रा माग सम्बोधन हुने यदि मन्त्रालय हामीले पायौँ भने जनताको काम हामी गरेर देखाउँछौँ भन्ने चाहिँ यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको 7 महिने सानो कार्यकालले पनि यो कुरालाई पुष्टि गरिदिएको रहेछ। र अब
भनेपछि पदकै लागि तपाईँहरू सरकारमा जानुभएको होइन, कसैलाई मन्त्री बनाउनुको लागि।
यो कुरा मैले भनिराख्दा पनि यो तपाईँहरू जस्तो एउटा बुद्धिजीवी पत्रकारहरूले एउटा रिपोर्टको आधारमा, कार्य गरेको आधारमा टेकेर बोलिदिनु पर्ने कुरा हो। मैले हाम्रा पार्टीको सरकारलाई अथवा हाम्रा पार्टीको मन्त्रीले राम्रो भनिराख्दा जुन मैले शासकीय सुधार रिपोर्टको कुरा गरेँ त्यसले प्रश्न देखाउँछ त्यो आखिर गर्ने पनि त्यसैको लागि हो, कसको पर्फर्मेन्स कस्तो छ, कुन मन्त्रीले कति राम्रो काम गरेछ भने चाहिँ त्यसमा चाहिँ जनमत पार्टी 1 नम्बरमा थियो।
त्यसो हो भने त अझ सीके राउत नै सरकारको नेतृत्व गर्दै, पार्टीबाट नेतृत्व गर्दै सरकारमा गइदिएको थियो भने त अझ राम्रो पर्फर्मेन्स हुन्थ्यो होला। उहाँलाई सरकारमा जान चाहिँ किन डर त? आह्वान पनि भए हामीले सुनिरहेको थियौँ, उपप्रधान सहित आउनुहोस् भन्ने कुराहरू पनि आइरहेका थियो।
होइन, राम्रो, त्यो राम्रो कुरा हो। उहाँमा जुन एउटा विद्वता छ, उहाँ जुन हिसाबको उहाँको एउटा एजुकेसन छ, ठुला दलका नेताहरूले पनि नचाहेको होइन। तर हाम्रो पार्टी नयाँ पार्टी, अहिले हामी सङ्गठनमा दिनरात काम गरिरहेछौँ र अध्यक्षजी सङ्गठनको काममा धेरैजसो समय उहाँको व्यतीत हुन्छ। त्यसले गर्दाखेरि अहिले उहाँ सरकारमा जानु उचित हुँदैन भनेर हामी त्यतापट्टि आफ्नो साथीहरूलाई पठाएर काम गर्ने मौका दिएका छौँ। र जनमत पार्टी एउटा पहिलो पार्टी हो, एउटा मात्रै मन्त्रालय लिएपछि हामीले त्यो सम्बन्धित मन्त्रालयका विज्ञहरू राखेर के गर्दा राम्रो हुन्छ त्यो मन्त्रालयको, त्यतापट्टि हामीले सहयोग साथ त्यो मन्त्रालयमा हाम्रो साथी मन्त्रीले दिने र त्यहाँबाट राम्रो कामतिर हामी चाहिँ लम्किने चाहिँ जहिले पनि प्रयास गर्छौँ।
ओके, अब तपाईँहरूले मधेसमा भोट माग्दाखेरि अघि यहाँले पनि फेरि यस्तो सुनाउनु भयो, अघिल्ला सरकारले चाहिँ गरेका गल्तीहरू, उनीहरूले गरेका कमजोरीहरू, उनीहरूले गरेका व्यथितिहरूका चाङ नै सुनाउनु भयो। त्यसै गरी तपाईँहरूले आफ्नो घोषणापत्रमा ती व्यथिति विरुद्ध लड्ने भनेर जनताहरूलाई आश्वासन पनि पार्नुभयो। अहिले आएर तपाईँहरू त्यही ठाउँमा पुग्नु भएको छ र अब 84को चुनाव पछाडि त तपाईँहरूले भन्ने बाटो रहँदैन पनि, ताकि हामीले चाहिँ यो यो गऱ्यौँ, तपाईँहरूलाई अघिल्लो चुनावमा यो भनेका थियौँ 79मा, 84सम्म आउँदाखेरि हामीले यो यो गऱ्यौँ भनेर तपाईँहरूले रिपोर्ट कार्ड लिएर अब जनताकोमा जानुपर्ने अवस्थामा हुनुहुन्छ तपाईँहरू, होइन? यो हिसाबले हेर्दाखेरि अब मधेसमा तपाईँ त जिल्लामा जानुहुन्छ, बरोबर त्यहाँका जनताहरूसँग भेट्नुहुन्छ, तपाईँकै कार्यालयमा कहिलेकाहीँ जाँदाखेरि देखिन्छ त्यहाँ सयौँ कार्यकर्ताहरू चाहिँ विभिन्न गुनासा, विभिन्न आशा, विभिन्न समस्या लिएर त्यहाँ आएको देखिन्छ। अब यो हिसाबले हेर्दाखेरि तपाईँहरू 13 सांसद हुनुहुन्छ होला सम्भवतः, होइन?
प्रदेशमा
प्रदेशमा 13 सांसद सहितको मुख्यमन्त्री पाउनुभएको छ। यो हिसाबले हेर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो कि गठबन्धन संस्कृतिमा सबै कुरा आफूले चाहे जस्तो पनि गर्न अलिकति अप्ठ्यारो होला, असहज होला। यदि तपाईँहरूले भने जस्तो तरिकाले त्यो डेलिभर गर्न सक्नु भएन, त्यो गर्न सकिएन भने सरकारमा रहिरहने कि त्यसलाई छोडेर आफ्ना कुराहरू लिएर फेरि जनताकोमा जानुहुन्छ? के छ तपाईँहरूको योजना र अहिलेसम्मको अनुभव चाहिँ के भइरहेको छ?
पक्कै पनि एकदम एकदमै राम्रो सवाल उठाइदिनु भयो। जहाँसम्म हाम्रो जनमत पार्टी प्रदेशमा 13 प्रतिनिधि के अरे प्रदेश सभा सदस्य छ र हामीले यो मौका जुन अहिले पाएका छौँ, जुन हाम्रो नेतृत्वमा सरकार बनेको छ, पक्कै पनि जनताको ठुलो अपेक्षा छ, ठुलो विश्वास छ जनमत पार्टीमाथि। यिनीहरू गलत गर्दैन भनेर भोट दिएको छ र हामीलाई गलत गर्ने छुट पनि छैन। तदनुरूप नै पार्टीको सचिवालयको अस्तिको 2 दिने बैठकले त्यहाँ मुख्यमन्त्रीज्यू लगायत हाम्रा पार्टीका मन्त्रीहरूलाई निर्देशन दिएको छ, हामीलाई गलत गर्ने कदापि छुट छैन र जे छ त्यो प्रष्ट गर्ने र गर्न सक्ने काम जो तत्काल गर्न सकिन्छ जनताको हितमा, जनताको माग सम्बोधन गर्ने, त्यतापट्टि एउटा रोडम्याप हामीले दिएका छौँ। विज्ञहरूको समूह हामी विभिन्न निकायहरूको हामी त्यहाँ खडा गर्दैछौँ, कति विज्ञहरू त्यहाँ पुगी पनि सक्नुभएको छ। र अर्को जुन तपाईँले जोड्नुभयो यो गठबन्धनको एउटा छुट्टै किसिमको प्रावधान हुन्छ, बाध्यता हुन्छ, एउटा यो नयाँ अभ्यास पनि हो नेपालमा प्रदेशमा र खास गरेर मध्य प्रदेशमा।
बाध्यता,
योभन्दा अगाडि पनि एकलौटी सरकार जनता समाजवादी पार्टीले बनाएको थियो, चलाएको थियो। हामीसँग त्यो प्रिभिलेज छैन। हामी एउटा भनौँ न ठुलो पार्टीहरूको साथमा सरकार चलाउने मौका पाएको छौँ। पक्कै पनि हामी राम्रो गर्न सकेनौँ भने हामी त्यहाँ बसिराख्ने कुनै पनि किसिमको जालझेलमा फस्नेवाला छैनौँ, हामी तुरुन्तै ब्याक हुन्छौँ। तर जति दिन बस्छौँ, जति घन्टा बस्छौँ, हामी जनताकै काममा हुन्छौँ र त्यो देखिने गरी त्यो तपाईँहरू जस्तो एउटा पत्रकार त्यहाँको स्थानीय पत्रकारिता गर्ने व्यक्तिहरूको नजरमा पनि हुन्छ र हामी यो चिजहरूलाई ओपन सेक्रेटको रूपमा कुनै पनि कुराहरूलाई लुकाएर अथवा नदेखिने किसिमले गर्दैनौँ। र तपाईँहरू जस्तो व्यक्तित्वहरू अथवा जुन एउटा मिडिया सञ्चार कर्मीहरू हुनुहुन्छ उहाँहरूसँग निरन्तर सम्पर्कमा बसेर जे गर्छौँ जनताको लागि गर्छौँ, गर्न सकेन भने फेरि तपाईँहरूकै माध्यमबाट हामी जनतामा जान्छौँ पक्कै।
बेदाग भएर निस्कनुहुन्छ, दाग लाग्दैन,
र म यो तपाईँको सञ्चार माध्यमबाट नै एउटा के प्रश्न गरिदिन चाहन्छु भने जनमतको एक एक नेता कार्यकर्ता जो पदमा छ, जसले अहिले जिम्मेवारी पाएको छ, उसले कदापि गलत गर्दैन। यदि उसले गलत गर्छ भने त्यसको सजाय उहाँले भोग्नुपर्छ र छिटै भोग्नुपर्छ।
पार्टी निर्मम हुन्छ,
कानुनले पछि सजाय दिन्छ, पार्टीले 2 दिन पनि टाइम लाउँदैन। त्यही भएर यो चाहिँ एक किसिमको निर्देशन हामीले सचिवालयबाट दिएका छौँ।
तत्काल
काम गर्न सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न भने छोड्नुहोस्, हामी अरू व्यक्तिलाई पठाउँछौँ, तर कदापि जनतालाई ठग्न पाउनुहुन्न र पार्टीले एउटा घोषणापत्रमा ल्याएका कुराहरूलाई तपाईँले इम्प्लिमेन्ट गर्नुपर्छ, त्यो चाहिँ इम्प्लिमेन्टेसन हुनैपर्छ भन्ने हाम्रो एकदम कडा निर्देशन छ मध्य प्रदेश सरकारलाई।
गलत। ओके, अब अन्य दलहरूलाई देखेर तुलना गर्छन् क्या मानिसहरू, अब नयाँ केलाई भन्ने, वैकल्पिक केलाई भन्ने, जस्तो तपाईँहरू 84को चुनाव पछाडि तीनवटा दल अलिक जबरजस्त रूपमा अगाडि आउनु भएको छ, रासोपा, जनमत र पश्चिमबाट नागरिक उन्मुक्ति पार्टी। यी तीनवटा दल फेरि संयोग के भइदियो भने लगभग लगभग सत्तामै सँगसँगै छन्, ठुला दलका सँगसँगै छन्। एउटा दलको त विग्रह नै देखिएको छ, पारिवारिक झमेलाले त्यो दलै सकिने जस्तो अवस्थामा छ। रासोपामा पनि धेरै नैतिक प्रश्नहरू उठिराखेका छन्। अहिलेसम्म जनमतमा त्यो हदसम्मको आलोचना आइसकेको छैन अथवा त्यो हदसम्मको प्रश्नहरू उठेका छैनन् तपाईँहरूको जनमतमा। अब यो हिसाबले हेर्दाखेरि जनमतले अहिलेसम्म यहाँले भने जस्तो छवि राम्रो बनाइरहँदाखेरि कतिपय हाम्रो ट्रेन्ड हेर्ने हो भने चाहिँ जब जब राजनीतिक दलहरू सरकारमा जान्छन्, सरकारमा जानु भनेको राजनीतिक दलहरूको भविष्य, उनीहरूको चाहिँ प्रतिष्ठा, उनीहरूको गरिमा चाहिँ आँच आएको देख्छौँ हामी। त्यो आशयले तपाईँहरूलाई एउटा माया गर्ने, तपाईँहरूप्रति सद्भाव राख्ने मानिसहरूले जसपा बाहिर बसेर खरो उत्रिदिएको भए, जनमत बाहिर बसेर खरो उत्रिदिएको थियो भने अझ बढी प्रभावकारी हुन्थ्यो भन्ने हिसाबले पनि तपाईँहरूप्रति सद्भाव छ। हुन त यहाँले अघि भन्नुभयो कि सरकारमा जानु त्यो डेलिभरीको लागि पनि जानुपर्छ भनिरहँदाखेरि अब तपाईँहरूले बनाएको रिपोर्ट कार्डमा चाहिँ अहिलेसम्मको पर्फर्मेन्स कस्तो पाइराख्नु भएको छ आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ?
अब यसलाई हामीले कसरी लिन सकिन्छ भने जुन तपाईँले वैकल्पिक शक्तिको कुरा गर्नुभयो, पक्कै पनि कुनै पनि राजनीतिक दलको स्थापना भनेकै एउटा सिद्धान्त र दर्शनलाई टेकेर भएको हुन्छ। जनमत पार्टी यो कुरामा प्रष्ट छ।
हामी जनता राज्यको कुरा गर्छौँ, समुदायमा आधारित समाजवादको कुरा गर्छौँ, स्वराजको कुरा गर्छौँ। यसले के प्रश्न निर्देश गर्छ भने जनतामा आधारित राज्य हुनुपर्छ, जनताले चाहेको सिस्टम हुनुपर्छ र तदनुरूप नै जनमत पार्टीको जन्म भएको र एकदमै कम समयमा खास गरेर डाक्टर सीके राउतको नेतृत्वलाई मान्छेले मन पराएको र उहाँले यो देशलाई हाँक्न सक्ने क्षमता राख्नुहुन्छ भन्ने कुरा चाहिँ बिस्तारै नेपाली जनतामा, यो मधेस प्रदेश मात्रैको कुरा होइन, तराई मधेसको मात्रै कुरा होइन, समग्र रूपमा यो देशमा यो कुराले बिस्तारै मान्छेको मन छुँदै गएको छ। उहाँमा जुन एक किसिमको एउटा जुन भिजन छ र उहाँले गरेका जुन बाचाहरू, जुन उहाँले दिएका स्पिचहरू छ, त्यसबाट जनतामा एउटा छाप के पर्न गयो भने जनमत पार्टीको नेतृत्व खास गरेर डाक्टर सीके राउतले जुन दिन यो देशको नेतृत्व पाउनुहुन्छ, देशले छिटै कोल्टो फेर्छ भन्ने कुरा आम जनमानसमा हामी पहाडदेखि हिमालसम्म पुग्दाखेरि त्यो भेगको जनताहरूमा पनि छ। यसले एउटा के देखाउँछ भने हामी चाहिँ सही बाटोमा छौँ। विकल्प जनताको लागि जहिले पनि खुल्ला हुन्छ। पुराना दलहरूलाई हामीले एउटा तपाईँले हाम्रो ट्र्याक रेकर्ड हेर्नुभयो भने हामीले कहिले पनि पुराना दललाई गाली गरेर आएको हाम्रो कहीँ पनि एउटा रेकर्ड छैन। पुराना दलहरूले जुन व्यवस्था आज ल्याइदिनु भएको छ, यो व्यवस्था नै विश्वको उत्कृष्ट व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था विश्वकै सबभन्दा उत्कृष्ट व्यवस्था हो। यो व्यवस्था भएर नै आज हामी यसरी खुला रूपमा बोल्न पाएका छौँ, खुला रूपमा राजनीतिक दल दर्ता गरेर चुनाव लड्न पाएका छौँ, जनताका आधारभूत आवश्यकताका कुराहरू संसदभित्र हामीले उठाउन पाएका छौँ र जनताको लागि आन्दोलन गर्न सकेका छौँ। त्यही भएर यो व्यवस्थाभन्दा उत्कृष्ट व्यवस्था हुँदैन। विकल्प जनताले खोज्छ। विगत 34 वर्षदेखि यो 46 साल पछिको जुन देशको अवस्था रह्यो, हाम्रो भनाइ के छ भने व्यवस्था परिवर्तन भए, अवस्था परिवर्तन भएन। पक्कै पनि विकास निर्माणको कार्यहरू धेरै अगाडि बढेको छ। सञ्चार माध्यमदेखि लिएर तपाईँको सडक सञ्जालदेखि लिएर थुप्रै कुराहरूमा भएको छ।
भौतिक संरचनामा अगाडि बढाएर
तर जुन रूपमा विश्वमा अरू देशहरू जो विकासोन्मुख देशहरू थिए, विकासशील देशहरू थिए, उनीहरू जसरी फड्को मारे, हाम्रै छिमेकी भुटान बङ्गलादेशको कुरा गर्नुहुन्छ भने त्योभन्दा नेपाल धेरै अगाडि थियो। नेपालको संसाधन, नेपालको भनौँ न जलस्रोत, नेपालको पर्यटन, नेपालको जडीबुटी, यो चिजहरूको संवर्धन र प्रवर्धन भएन, यिनीहरूको प्रचार प्रसार हुन सकेन। जनताले योभन्दा धेरै ठुलो अपेक्षा गरेको थियो, तर त्यो पुरा हुन सकेन। त्यसपछि जनता पनि वाक्क दिक्क भएको अवस्थामा पुग्यो र आज वैकल्पिक शक्तिहरूको जन्म भयो विभिन्न पार्टीको नाममा, र यो वैकल्पिक शक्तिको पनि परीक्षण सुरु भइसक्यो। अहिले हामी त सरकारमा छौँ, अरू दलको कुरा गरिराख्दाखेरि त्यो त्यति राम्रो देखिँदैन, आफ्नै दलको कुरा गरिराख्दाखेरि जनताको नजरमा हामी परिसक्यौँ। जसरी अहिले हामी क्यामेराको अगाडि प्रष्ट रूपमा कुरा गर्दैछौँ, प्रत्येक जनताको हातमा मोबाइल छ, उहाँहरूले पनि प्रत्येक कुराहरूको निगरानी गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
सुनिराख्नु भएको छ।
अब हाम्रो परीक्षण पनि सुरु भएको, त्यही भएर अब हामीले हो नयाँ पुरानोको कुरा अब रहेन।
अब तपाईँहरू जहाँ चुनावमा जाँदाखेरि नयाँ भनेर जान सक्ने ठाउँ रहेन।
हामी अब जनताको माझ जाने केमा भनेपछि काम गरेर जाने, र त्यो रेकर्डले देखाउँछ, कामले देखाउँछ। अब ढाँटेर कुनै किसिमले कुनै दल जान्छ भने त्यो जनताले पत्याउँदैन, किनभने यो 21औं शताब्दीको जनता हरेक चिजमा सुसूचित छ, जानकारी राख्दो रहेछ। त्यसले गर्दाखेरि खास गरेर जनमत पार्टी जुन जनताको आधारभूत आवश्यकताको कुरा गर्छ, माटोको कुरा गर्छ, किसानको कुरा गर्छ, बेरोजगारीको कुरा गर्छ, शिक्षाको स्वास्थ्यको कुरा गर्छ, जनमत पार्टीले अब कम्तीमा प्रदेशमा सानै रूपमा भए पनि मौका पाएको छ। हाम्रा गठबन्धन साथीहरूलाई पनि हामीले सँगसँगै डोर्याउने एउटा मौका पाएको छौँ र हामीलाई पूर्ण विश्वास छ, हामी थोरै समयको लागि भए पनि त्यहाँ रहिरहँदाखेरि हामीले यो कुरामा थोरै मात्रै भए पनि हामी यसमा चाहिँ अगाडि बढ्छौँ र आगामी आउने दिनमा एकदमै, र आगामी आउने दिनमा अबको चुनाव जो 84मा हुन्छ प्रदेश र सङ्घमा, त्योभन्दा अगाडि 83मा तपाईँको हाम्रो स्थानीय निकायको चुनाव हुन्छ, त्यसमा जनमत पार्टीले सशक्त रूपमा आफूले गरेका कामहरू हामीले जनतामाझ प्रस्तुत गर्छौँ र जनतासँग हामीले एउटा के बाचा गर्छौँ भने सानो रूपमा हामीले जिताएर पठाउँदा त हामी यति गऱ्यौँ, पूर्ण रूपमा हामीले बहुमत दिएर पठाउनु भयो भने तपाईसँग गरेका बाचाहरू हामी पुरा गरेर 5 वर्षमा देखाउँछौँ र जनताप्रति हाम्रो पूर्ण विश्वास छ।
प्रश्न नउठ्ने गरी, प्रश्न नउठ्ने गरी काम गर्नुहुन्छ।
जति माया उहाँहरूले खास गरेर डाक्टर सीके राउतको नेतृत्वले दिनुभएको छ, डाक्टर सीके राउतप्रति जुन उहाँहरूले माया सद्भाव देखाउनु भएको छ, जुन एउटा विश्वास देखाउनु भएको छ, पक्कै पनि त्यो भेगको जनता र नेपालको जनताले हामीलाई विश्वास गरेर योभन्दा ठुलो एउटा बहुमतको सरकार बनाउने म्यान्डेट दिन्छ र त्यसपछि हामी अझ सशक्त रूपमा काम गर्छौँ भन्ने चाहिँ
भनेपछि त्यो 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 नैतिकता कायम राखेर तपाईँहरू अगाडि बढ्नुहुन्छ।
पक्कै पनि त्यो राख्नै पर्छ।
ओके, अब अन्तिम अन्तिममा छौँ हामी। भर्खरै यहाँहरूले केही महिना अगाडि नौलो गणतन्त्रको एउटा कार्यक्रम भव्य उद्घाटन गर्नुभएको थियो राजधानीमा, होइन? त्यो नौलो गणतन्त्र भन्दाखेरि मानिसहरूले अलिकति कन्फ्युजन पनि भए। तपाईँ प्रवक्ता पार्टीको, तपाईँकै मुखबाट तपाईँले त्यो प्रश्न पार्नुभयो भने अझ सान्दर्भिक पनि हुन्छ। यो नौलो गणतन्त्र भनेको तपाईँहरूले परिकल्पना गरेको के हो? अनि अहिले जुन सारा संविधानमै मुलुक चाहिँ समाजवादतर्फ उन्मुख छ भनिएको छ, सारा दलहरू समाजवादको व्याख्या गरिराखेका छन्, तिनै दलहरूसँग तपाईँहरूको सहकार्य चलिराखेको छ, त्यो नौलो गणतन्त्र कसरी आउँछ, कसरी?
यस्तो छ, एकदमै एकदमै राम्रो सवाल उठाउनु भयो अन्तिममा। जेठ 15 गते जुन हामी गणतन्त्र दिवस मनाउँछौँ, अब यो देशमा गणतन्त्र आएको पनि थुप्रै भइसक्यो र मैले अघि पनि के निवेदन गरेँ भने योभन्दा सुन्दर व्यवस्था, सङ्घीय गणतान्त्रिक व्यवस्था चाहिँ योभन्दा अगाडि हुन सक्दैन र हामीलाई पछाडि फर्किने म्यान्डेट छैन, पछाडि फर्किने कुनै पनि सवाल छैन। भनेपछि हामीले केही खाकाहरू हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। त्यो कार्यक्रममा एउटा आन्दोलनको घोषणा एक किसिमको थियो जुन हामीले त्यहाँ खाका प्रस्तुत गऱ्यौँ। त्यसमा खास गरेर यो सवाल अहिले गाउँ गाउँमा चोक चोकमा उठ्न थालेको छ कि जुन व्यवस्थामा अहिले हामी छौँ यसले देशलाई स्थायित्व दिन सक्छ, 5 वर्ष सरकार टिक्न सक्छ? सक्दैन। सानो दलको नेताहरूले ठुलो एउटा भाग खोजिराख्दा भनौँ न सरकारहरू अस्थिर हुने, सरकार ढल्ने, रातारात परिवर्तन हुने, प्रधानमन्त्री राति सुत्दाखेरि भोलि बिहान म प्रधानमन्त्री छु कि छैन भन्ने विश्वास नहुने, यो व्यवस्थाभित्रै यही व्यवस्थामा अवस्था कसरी परिवर्तन गर्ने भनेपछि यो नौलो गणतन्त्र भनेको हामीले एउटा नोर्डिक कन्ट्री जुन हामीले नर्वे, फिनल्यान्ड, स्विडेन, डेनमार्क, फ्रान्सको कुरा गरौँ, फ्रान्समा अहिले चौथो गणतन्त्र चलिरहेछ।
त्यो अवस्था छ।
सुन्दा कस्तो लाग्छ नि, चौथो गणतन्त्र भनेको के हो भने चाहिँ रिपब्लिककै गणतन्त्रकै रिभाइज, गणतन्त्रभित्रै केही परिवर्तनहरू गर्दै जाने, समय अनुसार जनताको माग अनुसार परिवर्तन गर्ने। त्यसमा के के रहेछ भने जसले यो देशलाई अझ समृद्धितर्फ लान्छ र मुलुक चाहिँ स्थायित्व पाउँछ, सरकारले स्थायित्व पाउँछ, भ्रष्टाचारको निर्मूलन हुन्छ, सिन्डिकेट व्यवस्थाको अन्त हुन्छ। भनेको के भनेपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। जुन किसिमले अहिले कामपाका बालेन जो मेयर हुनुहुन्छ उहाँले काम गरिराख्नुपर्छ, कसरी भनेपछि उहाँ चाहिँ फ्री हुनुहुन्छ, कसैको दबावमा हुनुहुन्न र उहाँले आज राम्रो काम गरेर देखाउँदै हुनुहुन्छ।
5 वर्षसम्म फ्री हुन्छ,
तदनुरूप नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने त्यसमाथि कसैको अङ्कुश हुँदैन, आज ढालिदिन्छु भोलि ढालिदिन्छु भन्ने हुँदैन।
प्रधानमन्त्रीलाई त्रास हुँदैन।
संसदभित्र सांसदहरूलाई व्हिप लगाएर त्यो भेडा जस्तो डोर्याउन पाउनुहुन्न। त्यसपछि गएर तपाईँको अदालतमा प्रधान न्यायाधीशको चुनाव हुनुपर्छ, निर्वाचित हुनुपर्छ, त्यसको एउटा छुट्टै प्रोटोकल छ जुन अमेरिकामा व्यवस्था छ। त्यसपछि हामीले यहाँसम्म भनेका छौँ सानो अङ्क के अरे साइजको मन्त्रीमण्डल बनाउने जुन अमेरिकामा व्यवस्था छ, विज्ञहरूको समूहलाई स्वास्थ्य मन्त्री भयो, स्वास्थ्य मन्त्रीलाई कुनै इन्जिनियरले बनाइदियो भने त्यो चाहिँ न्यायसङ्गत हुँदैन। सो त्यो विज्ञको समूहलाई नै थोरै सानो भागमा भनौँ न मन्त्री बनाउने विज्ञता हासिल गरेको व्यक्तिलाई त्यो भयो।
व्यक्ति लैजाने।
हामीले यहाँसम्म भनेका छौँ त्यो नौलो गणतन्त्रको परिकल्पनामा संसदभित्र भएका सांसदहरूलाई मन्त्री नबनाउने, यो भएपछि उहाँहरू 5 वर्षको लागि निर्वाचित भएर आउने, 5 वर्षसम्म उहाँले के गर्ने, त्यहाँ बसेर नीति ऐन बनाउने, कार्यान्वयन गराउने, आफ्नो क्षेत्रमा घुम्ने, सानोतिनो विकास योजनाहरू गर्ने।
कानुनमा
भनेपछि पार्टीहरू टुटफुट हुँदैन। यहाँ तपाईँले देख्नुभयो भने 46 सालदेखि पार्टी फुट्ने कारण भनेकै मन्त्रीको लागि हो, बन्नेको लागि, त्यो पनि रहिरहेन।
सांसद मन्त्री बन्ने जुन यो परम्परा छ,
त्यसपछि हामीले निर्वाचन आयोगको प्रमुखलाई निर्वाचित पद बनाउने, अख्तियारको प्रमुखलाई, महालेखा परीक्षकको प्रमुखलाई, यो पदहरू जुन राजनीतिक दबावमा हुन्छ, सिन्डिकेटको व्यवस्था हुन्छ, बाँडिन्छ।
भागबन्डामा बाँडिन्छ भनौँ न,
राजदूतहरूको पदलाई कसरी भागबड्डामा बाँड्यो हेर्नुहोस्, उहाँहरू राजदूतको लागि उपयुक्त हुन्छ कि हुनुहुन्न? उहाँहरूले वैदेशिक एउटा नीतिको केही ज्ञान छ कि छैन, दुईटा देश बीचको सम्झौताहरूको बारेमा ज्ञान छ कि छैन, राजनीतिक रूपमा तपाईँले राजदूत नियुक्त गरेर पठाउनुहुन्छ, उहाँहरूको पढाइ लेखाइ के हो त, उहाँहरूले कतिको बुझ्नुहुन्छ र त्यो देशमा गइसकेपछि हाम्रो देशको बारेमा उहाँले कसरी प्रतिनिधित्व गर्नुहुन्छ, कसरी आवाज उठाउनुहुन्छ, कसरी डिल गर्नुहुन्छ, यावत कुराहरूलाई हामीले त्यहाँ उठाएका छौँ। भ्रष्टाचारको कुराहरू त्यहाँ चाहिँ हामीले लोकपालको कुरा गरेका छौँ, भ्रष्टाचार निर्मूलन कसरी गर्ने, अख्तियारमा एउटा ठुलो दलले सरकारमा हुँदाखेरि अख्तियार प्रमुख पठाइदियो र अख्तियार प्रमुख त्यो दलले पठाएपछि त्यही दलका प्रधानमन्त्री र मन्त्रीका फाइल त्यहाँ बसेछ।
उत्तरदायी हुन्,
ल विचार गर्नुहोस्, त्यो अख्तियार प्रमुखले सक्छ?
आँट गर्न सक्छ?
पक्कै पनि सक्दैन। लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाइयो। जब लोकमान सिंह कार्कीले त्यही दलका नेताहरूको फाइल खोल्न थाल्यो, उहाँ विदेश पलायन हुनु पर्यो, उहाँमाथि महाभियोग लगाइयो। सुशीला कार्की प्रधान न्यायाधीशज्यूलाई जब त्यहाँ पठाइयो र उहाँले जब त्यही दलका नेताहरूको मुद्दा मामला हेर्न थाल्नुभयो, उहाँमाथि महाभियोग लगाइयो। हो, यही नौलो गणतन्त्रको व्यवस्था आयो भने, हामीले भने जस्तो भयो भने यो कुराहरूबाट निजात पाउँछ र देश चाहिँ स्वच्छ रूपमा अगाडि बढ्छ र निर्मूल हुन्छ।
हरेक अङ्गले आफ्ना काम गर्न पाउँछन्।
यसमा 100% भनौँ न तपाईँको यो जुन अहिलेको जाल झेलहरू छ, जसरी पनि हाम्रो मान्छेलाई आफ्नो मान्छेलाई भन्छ नि, एउटा जान्नेलाई छान्ने, यहाँ जान्नेले छान्ने भन्दा पनि आफ्नोलाई छान्ने भइरहेछ र त्यसको हामी चाहिँ एउटा के छ भने भुक्तभोगी छौँ। देश आज मर्माहित छ। यो देशलाई भ्रष्टाचार मुक्त मात्रै गरिदियो भने यो देश आफै कोल्टे फेर्छ, केही गर्नु पर्दैन, यो एउटा मात्रै।
त्यति त्यति।
त्यही भएर जनमत पार्टी जहिले पनि भ्रष्टाचार निर्मूलको लागि हामीले कुन कदम उठाउनुपर्छ त, कस्ता व्यक्तिहरूलाई चुन्नुपर्छ, यही कुराहरू नौलो गणतन्त्रमा। त्यही त हामी व्यवस्था परिवर्तन हुँदै आयो, 46 सालदेखि अवस्था परिवर्तन भएन र ट्राइब्युनलको गठन भनेको छ। एकदमै इम्पोर्टेन्ट कुरा के छ भने गणतन्त्र आउनुभन्दा अगाडि, लोकतन्त्र आउनुभन्दा अगाडि जो मान्छे गृहमन्त्री थिए राजाको समयमा, त्यो मान्छेमाथि मुद्दा लाग्नुपर्ने, कैयौँ मान्छे शहादत प्राप्त गरे, शहीद भए र त्यो जिम्मा त्यो गृहमन्त्रीलाई लिनुपर्ने, तर विडम्बनाहरू त्यो गृहमन्त्री यो व्यवस्थामा आएर पनि मन्त्री बने, त्यही भएर उप प्रधानमन्त्री भयो भने हाम्रो मान्यता के छ भने यहाँ त लोक लाज नै छैन राजनीतिकमा।
तर तिनै मान्छे पछि त उपप्रधानमन्त्री भए।
यो राजनीतिलाई लाजनीति भन्छ हामी, के लाजै नभएको मान्छेहरूले राजनीति गरिरहेछ। त्यही भएर एउटा ट्राइब्युनलको गठन गर्ने र आन्दोलनकारी प्रमुख जो व्यक्तिहरू छ उसको अध्यक्षतामा मन्त्री परिषदको गठन गर्ने, ट्राइब्युनलको गठन गरिसकेपछि त्यो व्यक्ति जो दागी छ, जसले जनतामाथि निर्ममतापूर्वक गोली चलाएको छ, त्यस्तो व्यक्तिहरूलाई जेलमा हाल्नुपर्छ, त्यस्तो व्यक्तिहरूलाई देश निकालासम्मको अवस्था आउँछ। त्यो नगरेसम्म व्यवस्था जुन आए पनि व्यक्ति उही रहिरहने हो, परिपाटी उही रहने हो र भ्रष्टाचार अझ मौलाउने हो, जसरी 46 सालपछि अहिलेसम्मको परिपाटी देखिएको। सो अन्तिम विकल्प भनेकै नौलो गणतन्त्र र त्यो भित्र भएका जनमतले ल्याएका अवधारणाहरू, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीशको निर्वाचनदेखि लिएर अख्तियार प्रमुखको निर्वाचनदेखि लिएर सांसदलाई मन्त्री नबनाउनेदेखि लिएर यावत कुराहरूले हामीले जबसम्म अवलम्बन गर्दैनौँ देश विकास हुँदैन र हामी यसरी नै सधैँ कुरा मात्रै गर्ने हो, काम केही पनि हुँदैन जस्तो लाग्छ।
भनेपछि त्यसका लागि तपाईँहरूलाई जनतालाई 2/3 बहुमत दिएर पठाउनु पर्यो ताकि यी एजेन्डाहरू पुरा गर्न लागि त।
पक्कै पनि, पक्कै पनि। र यो अहिले हामीले यो कुरा उठाइराख्दाखेरि जनजनमा, चाहे त्यो कुनै अरू पार्टीको कार्यकर्ता होस्, नेता होस्, उहाँहरूमा पनि यो चिज एउटा के भएको छ भने जनमत पार्टीले ल्याएको यो कुरा चाहिँ अब चाहिँ यसमा देश जानुपर्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यो कुरा गर्न थाल्नु भएको छ, प्रत्यक्ष निर्वाचित अब कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ भने चाहिँ यो एउटा एक किसिमको भाइब्स क्रिएट भएको छ र यसको श्रेय जनमत पार्टीलाई जान्छ र जनमत पार्टीले यसको लिड गर्ने हो र आन्दोलन गर्ने। जनमत पार्टीको नेतृत्वमै नौलो गणतन्त्रको लागि हामीले एउटा आन्दोलन सुरु गर्छौँ र जनताको घर घरमा पुग्छौँ।
यहाँहरूको अभियान जारी छ, त्यो जारी छ।
एकदमै हामीले जारी गरिसकेका छौँ, हामीले सुरु गरिसकेका छौँ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यो जुन समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँ लगायत सरोकार टिभीका सबै प्राविधिक साथीदेखि लिएर हजुरलाई मेरो तर्फबाट धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले जनमत पार्टीको आन्तरिक राजनीति, उसले देखेका अगाडिका उसका राजनीतिक रणनीति र सँगसँगै अहिलेको उसको सत्ता गठबन्धन, सहयात्रा लगायतका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो जनमतका केन्द्रीय प्रवक्ता डाक्टर शरदसिंह यादव। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।